म भारू 100 रुपियाँ लिएर बेङ्गलोरमा पुगेकी मान्छे हुँ। आज मेरो दुई छोरा बोर्डिङमा पढिरहेछन् बेङ्गलोरकै, सबै आफ्नै।
तपाईँको बस चाहिँ कहाँदेखि कहाँ जाँदैछ अब चाहिँ?
मेरो बस यहाँ खाला सेपालियादेखि बनबसासम्म जान्छ।
जाँदैछ।
हेलो साथीहरू, स्वागत छ यहाँहरू सबैलाई यो हाम्रो विदेश यात्रा इन्टरनेसनल जब युट्युब च्यानलबाट। आज मैले तपाईहरूलाई बेङ्गलोरको बारेमा जानकारी दिन गइरहेको छु। बेङ्गलोरमा नेपाली दिदीबहिनी तथा दाजुभाइ या बुढाबुढीले कति पैसा कमाउँछन् र बैंगलोर कस्तो ठाउँ हो भन्ने बारेमा सम्पूर्ण जानकारी म यस भिडियो मार्फत दिनेछु। साउदी, कतार, मलेसिया, दुबई यो खाडी मुलुकभन्दा तपाईँको चाहिँ अहिले इन्डियाको बेङ्गलोरमा धेरै नेपालीहरूले काम पाइरहेका छन्। त्यहाँ काम कस्तो पाइन्छ भनेपछि तपाईँको चाहिँ कुनै कुनै ठाउँ मार्केटमा र कुनै कुनै ठाउँमा सामान्य सेक्युरिटी गार्ड ड्रेस नलागी पनि कोही कसैले बसेका छन् भने कुनै ठाउँ यो म जस्तै ड्रेस लाएर पनि ड्युटी गर्नुपर्ने हुन्छ। र त्यहाँको पैसा कति पाइन्छ भन्ने बारेमा पनि मैले तपाईँलाई जानकारी गराउँछु। त्योभन्दा पहिला म तपाईँहरूलाई बेङ्गलोरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। त्यहाँ भनेको साथीहरू पैसा कति कमाइ हुन्छ भन्दाखेरि तपाईँले एक ठाउँ काम गर्नुभयो भनेपछि तपाईँको स्यालेरी मिनिमम 25,000देखि माथि हुन्छ, त्योभन्दा तल हुँदैन। 25,000बाट तपाईँको स्यालेरी हुन जान्छ। 25, 30, 35, 40, 45 हजारसम्म तपाईँले बेङ्गलोरमा आरामसँग कमाउन सक्नुहुन्छ साथी। अगर तपाईँले आफ्नो बुढी पनि ल्याउनु भएको छ भनेपछि बुढीको काम पनि तपाईँको बुढीले पनि काम गरियो भनेपछि दुईवटा बुढाबुढीको स्यालेरी नेपाली 1 लाख त भन्नै पर्दैन, त 100% भइहाल्छ। यदि तपाईँले आइसी 1 लाख आरामसम्म कमाउन सक्नुहुन्छ आरामसँगै एक महिनाको दुईवटा बुढाबुढीको गरेर तपाईँको 1 लाख आइसी स्यालेरी हुन्छ। कुनै कुनै ठाउँमा कमाइराखेका छन्। अब तपाईँ साउदी, कतार, कुवेतमा पनि त्यही नेपालीहरू धेरै गएर रोएका छन्। मालिकहरूले तनाव दिएको छ। घरमा काम गर्ने खदामा भन्छन् साउदी, कतार, मलेसियातिर, कुवेतमा खदा घरमा काम गर्ने पनि त्यही हो, खाना बनाउने, कपडाहरू पटाउने अनि टोयलेट बाथरुमहरू साफ गर्ने र अरूले खाएका तिनी जुठो भाँडाहरूलाई लगेर माझ्ने, घोप्टाउने, फेरि सुकाउने। र बेङ्गलोरमा पनि त्यही काम नेपाली दिदीबहिनीहरूले गरिरहेका छन्। यस्तै 5-6वटा घरमा काम गर्ने भनेपछि खाना बनाइदिने, हाउसकिपिङमा खानासाना बनाउन आउँछ, अलि झाडुसाडु पोचा लगाइदिने भनेपछि नेपालीले एउटा महिलाले पनि सामान्य 40-50 हजार आइसी कमाइरहेका छन्। त्यही भएर अहिले धेरै खाडी मुलुक भन्दाखेरि अहिले बेङ्गलोरमा धेरै नेपालीहरू काम गरिरहेका छन्। र त्यहाँ एउटाको बुढी एउटाले उडाउने त अब तपाईँहरूले सुनिरहनु भएको होला। एउटाको बुढी अर्कोसँग जाने, अर्काको बुढी एउटाले ल्याउने त्यो भइरहेको छ। त के कारणले भएको छ भनेपछि त्यहाँ जस्तै बुढी काममा गयो भनेपछि बुढाले आफ्नो बाटो हेरिरहेको हुन्छ र यति भए आउने मान्छे अझ यो किन आएन भनेर तपाईँको चाहिँ बुढाले बुढीलाई टर्चर दिने, आज गर भोलि गर गर्दा गर्दै केटी मान्छेको दिमाग तात्छ अनि यसले मलाई राम्रो गरेन, खालि शङ्का मात्रै गर, अब यसै गएँ उसै गएँ भनेर नजाने केटीहरू पनि त्यहाँ मान्छे खोजेर भए पनि टाप कस्ने गरेका छन्। कम्तीमा पनि एक वर्षमा धेरै नभए पनि तपाईँको 20-30जना एउटाको बुढी अर्कोले उडाइदिएको छ र अर्काको बुढी अर्कोले उडाइदिएको छ। त्यस्तो भइरहेको छ। त्यस किनभने साँझ लेट आउने, लेट आउँदाखेरि कहाँ बोलिस् के गरिस् भने अब काममा त अब जहिले पनि टाइममै आउने होइन, यति यति काम छ अब सकेर जालास् त भनिहाल्छन् मालिकहरूले मालिकनीहरूले। त्यस कारणले लेट हुन्छ। लेट हुँदाखेरि शङ्का गर्ने कुरा हुन्छ। यदि तपाईँ खाडी मुलुक जान सोच गराउनु भएको छ भनेपछि र राम्रो दुःख सम्झेर काम गर्ने भनेपछि चाहिँ नि बेङ्गलोरमा एकदमै राम्रो छ साथीहरू। र आउन जानलाई तपाईँको चाहिँ ट्रेन पनि कुर्न पर्दैन, रेल तपाईँ सिधै नेपालबाट बेङ्गलोरमा बस्न आउँछ। पैसा भनेको त्यही हो, 2800 3000 आइसी 3000 3500 खाँदा खाँदा लाउँदाखेरि त्यति हो। नेपाली 5000मा तपाईँ आरामसँग नेपालबाट इन्डिया बेङ्गलोरमा आउन सक्नुहुन्छ। र कुनै कुनै ठाउँमा कम्पनीले रुम दिएको हुन्छ भनेपछि कुनै ठाउँमा अब काम गरेर मात्रै आउने र आफ्नो रुम ल्याएर बस्न पनि सकिन्छ। त्यही हो साथीहरू, मेरो भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भनेपछि मेरो भिडियोलाई कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुहोला। यदि तपाईँ नयाँ नयाँ जोडिएको हुनुहुन्छ मेरो भिडियो भनेपछि सब्सक्राइब गर्नुहोला। र सबैभन्दा राम्रो कमाइ हुने ठाउँ नेपालीहरूको गन्तव्य बेङ्गलोरको इन्डियाको बारेमा मैले तपाईँलाई जानकारी दिएँ। तर चोर्ने काम चाहिँ नगर्नु होला। पहिला बेङ्गलोरमा एउटा नेपालीले पैसा चोरो भन्दै थियो, अब एउटाले चोर्ने भने सबैले लहर्छ, एउटाले गर्दाखेरि सबै नेपालीको बेइज्जत हुन्छ। र आफ्नो मिहिनेतसँग आफ्नो काम गर्नु, भगवान्ले चार हात खुट्टा दिएका छन् भनेपछि चोर्नेतर्फ नलाउनु होला, किनकि चोरेपछि पनि तपाईँलाई राम्रो हुन्न, पुलिसले पक्रायो भने जेल हाल्छ। त्यस कारणले आफ्नो काम गर्नु होला राम्रोसँग र आफ्नो ख्याल गर्नु होला। मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला साथी हो। यस्तै यस्तै भिडियो मैले हमेसा।